नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आजको भिडियोमा पनि हामी मार्केट समरी र नेप्से अपडेट लिएर उपस्थित भइसकेका छौँ। बजार आज पनि हेर्न सक्नुहुन्छ 3 अर्ब 10 करोडको कारोबार र 22 अङ्कले बजार घटेको छ भने 2505.58 बिन्दुमा पुगेर रोकिएको छ। 40वटा कम्पनीले आज कमाउँदै गर्दाखेरि 206वटा कम्पनीले गुमाएका छन्। समता टप गेनरमा पर्छ भने टप लुजरमा समाज नै देखिएको छ आज पनि 10%। टप टर्नओभरमा एनआरआइसी, एचआरएल, युएनएचपिएल, टप भोल्युममा एसएफइएफ, युएनएचपिएल र टप ट्रान्जेक्सनमा एचबिएल छ। टप टर्नओभरको आधारमा मैले हरेक दिन तपाईँहरूलाई मेरो फेसबुक पेजमा चाहिँ चार्ट सेयर गर्ने गर्थेँ। अब सधैँ यही मात्र चार्ट सेयर गरिरहँदा कतिपय साथीहरूले तपाईँसँग यही मात्र सेयर छ कि के हो भन्नुहुन्छ। त्यो कारणले गर्दा आज समाज यसरी घट्दै गर्दाखेरि के छ त समाजको अवस्था भनेर मैले चार्ट सेयर गर्न चाहन्छु। समाजको मेरो फेसबुक पेज एनबी थापामा गएर हेर्न सक्नुहुन्छ, साथै मलाई फलो पनि गर्न सक्नुहुन्छ भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। र यहाँनिर आजको दिनलाई यदि हेर्नुहुन्छ भने सब इन्डेक्सहरूमा म्युचुअल फन्डले केही लेभलमा कमाएका छन् भने बाँकी सबै सब इन्डेक्सहरूले गुमाएका छन्। गुमाउनेमा सबैभन्दा धेरै ट्रेडिङ इन्डेक्स छ भने अदर इन्डेक्सले पनि आज गुमाइसकेको अवस्था छ। त्यसै गरी हाइड्रो पावर सेक्टर 1.18%ले गुमाएको छ भने अदर इन्डेक्स 1.22%। आज हामी हाइड्रो पावर सेक्टरको पनि अवस्था के छ त्यो बारेमा पनि चर्चा गर्नेछौँ है त। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गर्नु जरुरी छ। यहाँनिर हामीले चार्ट खोलेका छौँ, नेप्सेको चार्ट, र यहाँ हामी हेर्न सक्छौँ यो जोन जुन छ यो जोनमा केही समयदेखि बजार चाहिँ रुमलिरहेको छ। डबल बटम बनाएर मार्केटले एउटा लेभलमा चाहिँ केही पोजिसन लिन्छ कि भन्ने एउटा आशा जीवितै रहिरहँदाखेरि अहिलेसम्म जीवित नै छ भन्नुपर्छ। किन भन्दा जुन लो थियो त्यो लोलाई ब्रेक गरिसकेको अवस्था छैन फेरि पनि। त्यो आधारमा चाहिँ अहिले चाहिँ बजार पर्खेर हेरेकै अवस्थामा छ र जुन एउटा बटम जोनमै छ बजार भन्ने कुरा हो। लामो समयदेखि झन्डै बजार चाहिँ 3-4 वर्षदेखि एउटा जोनमा साइडवेज बसिरहेको थियो र त्यसरी बसिरहँदाखेरि चाहिँ अहिलेको अवस्थामा बजारले यो लेभलबाट ब्रेक गर्छ अथवा मासतिर जान्छ भन्ने एउटा कुरामा आशावादी छ, जसमा तिनचोटि अब दुईचोटि चाहिँ 3200 3000 लेभलभन्दा माथि गइसकेको अवस्थामा तेस्रोचोटि बजार चाहिँ 3000 पुग्छ कि पुग्दैन अथवा एउटा साइडवेज रेन्ज क्रिएट गर्छ कि गर्दैन भन्ने सबैको वेटिङमै छौँ भन्ने कुरा देखिन्छ। हिजो र आजको बजार हेर्दाखेरि अलिकति नेगेटिभ क्यान्डलहरू हाबी भएका छन्। यसरी लामो विक बनाएर क्यान्डलहरू फर्म हुँदाखेरि त्यो विकलाई चाहिँ फेरि पनि एकचोटि टेस्ट गर्ने सम्भावना चाहिँ हुन्छ। त्यो हुनाले बजार एकचोटि तलै आइरहेको छ, त्यसलाई अब स्वाभाविक नै मानौँ अथवा यो भनौँ यो एउटा सपोर्ट एरियामै छ बजार भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र यहाँनिर बजारको यो अवस्थामा इन्डिकेटरहरूको रोल के छ त त्यो पनि हामी हेरिहाल्छौँ। यो अवस्थामा स्टोकास्टिक पोजिटिभ भइसकेको अवस्था छ भने भोल्युम एकदमै ड्राई छ। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडल ब्यान्डबाट तलतिरै लागिरहेको छ। मिडल ब्यान्ड मासतिर जाने कोसिस चाहिँ गर्न खोजेको थियो तर सकेको छैन र दुई दिनदेखि तलतिर आइरहेको छ भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ हामीले भनिरहेका छौँ जुन एउटा डाइभर्जन छ त्यो डाइभर्जनको सङ्केत चाहिँ केही लिएको थियो र त्यसलाई हामीले यसलाई एज अ पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ जुन डाइभर्जन थियो भने एमएसिडीमा भने आज हिस्टोग्राम केही बढेको छ र डिएमएबाट पनि हेर्नुहुन्छ भने माइनस डिआई मासतिरै लागेको छ, प्लस डिआई तलतिरै छ, एडिएक्स पनि केही मासतिरै भएको हामी देख्न सक्छौँ। र यो अवस्थामा बजारलाई हामीले विचार गर्नुपर्ने हुन्छ। बजारको यो अवस्थालाई यदि हेर्नुहुन्छ भने यो अवस्थाबाट बजार चाहिँ रिकभरी लिन सक्छ कि सक्दैन त्यो पनि हेर्न बाँकी नै छ। तपाईँले हाम्रो फेसबुक पेज मार्फत मैले हरेक दिन भन्ने गरेको छु, सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने तपाईँले अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने जानकारी हरेक दिन मैले दिँदै आएको छु। नेप्सेको एआई चार्ट मार्फत यदि हेर्नुहुन्छ भने त्यसले के देखाउँछ त भन्ने कुरा हो। त्यसमा पनि 2445देखि 2485को लेभलको सपोर्ट एरियाभन्दा माथि छ भन्ने कुरा नै देखाउन खोजेको छ भनेर बुझ्न सकिन्छ है त।
यो भयो नेप्से। अब नेप्से पछाडि हामी हाइड्रो पावर सेक्टरमा के छ त त्यो पनि हामी हेरिहाल्छौँ। हाइड्रो पावर सेक्टरको अवस्थालाई एकचोटि सरसर्ती हेर्नुहुन्छ भने यो हाइड्रो पावर सेक्टरले पनि एकचोटि फेरि पनि डबल बटम बनाएर त्यही एरियामा रुमलिरहेको छ। लगभग लगभग नेप्सेको जस्तै हालत चाहिँ हाइड्रो पावर सेक्टरको पनि छ। यो एरिया सपोर्ट एरिया भइरहँदाखेरि योभन्दा मुनि पनि एउटा सपोर्ट एरिया बनाएको थियो। त्यो सपोर्ट एरिया भनेको लगभग 2935को लेभल हो भनेर पनि बुझ्नु पर्यो। त्यो 2935को सम्भावना यदि यसलाई ब्रेक गरेर तलतिर आउँछ भने त्यो सम्भावना पनि एउटा देख्न सकिन्छ भनेर बुझ्न सकिन्छ। त्यसै अनुसार यदि हेर्नुहुन्छ भने यसमा पनि अहिले नै तत्काल कुनै पोजिटिभ मुभ चाहिँ देखिसकेको अवस्था छैन भन्ने कुरा चाहिँ बुझाउँछ। यसमा इन्डिकेटरहरू कुरा गर्नुहुन्छ भने आरएसआईमा केही डाइभर्जनको सङ्केत देखिएको छ भने एमएसिडी अझ हिस्टोग्राम घट्दो क्रममै बढ्दो क्रममा देखिएको छ। डिएमआईबाट पनि लगभग नेगेटिभ नै देखिएको छ भन्ने कुरा बुझ्नु पर्यो भने यता पनि हेर्नुहुन्छ भने स्टोकास्टिक अहिलेसम्म नेगेटिभ नै छ तर पोजिटिभ हुन सक्ने सम्भावना देखिएको छ भने बोलिङ्गर ब्यान्डबाट लोवर ब्यान्डतर्फै आकर्षण भइरहेको छ भन्ने कुरा देखिन्छ। भनेपछि समग्र बजारलाई यदि हेर्नुहुन्छ भने बजार अलिकति विक चाहिँ भएको छ यो बेलामा भन्ने कुरा चाहिँ देखाउन सकिन्छ। यहाँनिर हामीले हाइड्रो पावर सेक्टरलाई एआई चार्ट मार्फत हेर्छौँ भने पनि त्यो एआई चार्टले एज अ सपोर्ट रेन्जमा डबल बटमकै अवस्थामा मार्केट देखिन्छ भन्नेतर्फ नै देखाएको छ। यति भन्दै आजको लागि चाहिँ मेरो भिडियो यति नै गर्न चाहन्छु। अर्को भिडियो लिएर पुनः आगामी दिन उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।